कविताको शीर्षक अब तिमी विदेशबाट आउँदा 3 करोडलाई एउटै कोसेली ल्याइदेऊ। अब तिमी विदेशबाट आउँदा 3 करोडलाई एउटै कोसेली ल्याइदेऊ। कम्तीमा दुई दुई लेनको जाने र आउने हाइवे, हरेकका घरसम्म पुग्ने एउटा पिच बाटो, छुँदै माया लाग्न सक्ने सडक, भवन, गल्ली, कुना र काप्चाहरू, आकाशमा उड्दै गर्दा परैबाट देखिने दुईवटा गगनचुम्बी महल, प्रत्येक नेपालीले उपभोग गर्न सक्ने गर्मीमा चिसो र जाडोमा तातो। तिम्रै उपचार गराउनको लागि फर्केर जानु नपर्ने गरेको एउटा अस्पताल, सचेत नागरिकको मानसिकता, बलियो कानुन र त्यसको कार्यान्वयन, व्यवस्थित सहरीकरण र प्रविधि आफैले नियमन गर्ने ट्राफिक लाइट, प्रत्येक नागरिकको सुरक्षा र त्यसको प्रत्याभूति, सेटलाइट, हरेक ठाउँमा क्यामेरा, अन्डरग्राउन्डबाटै जडान हुने गरेका विद्युतीय र सञ्चार तारहरू, केही अन्डरग्राउन्ड बाटाहरू जहाँ हरेक परिवारले एउटा कार कुदाउन सकोस्। तिमीले कराउनै पर्दैन, तिमीले कराउनै पर्दैन। एक सिँगे गैडा हाम्रै देशको हो, जाति र प्रजाति, भाषा र धर्मले धनी हो, सगरमाथा मेरै देशको हो, हिमालहरू कलकल बग्ने नदी र झरनाहरू हाम्रै हुन्, गौतम बुद्ध हाम्रै देशमा जन्मेका हुन्, युगौँदेखि छन् ती, कहीँ जाँदैनन्। जान्छ त केवल तिम्रो नाक, हाम्रो इज्जत र प्रतिष्ठा, देशको गौरव र शान, यो देशको माटोको सुवास, अनि बग्छ त केवल आमाको आँसु। र अन्तिममा अब तिमी विदेशबाट फर्किँदा एउटै कोसेली लिएर आऊ 3 करोडलाई। तिमीले सिकेको राम्रो पाठ, तिम्रो इच्छा शक्ति, सक्षम नेतृत्व र दूरदर्शिता। एउटा प्रश्न लिएर आऊ, किन भएन तिम्रो देश विदेश जस्तो, तिमी आफैलाई हुने हीनता, अलिकति लाज र सरम लिएर आऊ, त्यही हुनै हुनेछ 3 करोडलाई तिम्रो कोसेली।